यो यहाँको नियमावली अनुसार यो सभालाई सञ्चालन गरिनुपर्दछ। लोकतान्त्रिक मूल्य मान्यताका हिसाबले यो अध्यादेशको बाटो सर्वथा गलत छ र यसले सम्पूर्ण रूपमा संसदलाई नाङ्गो ढङ्गले झम्टिराखेको छ। त्यसैले विधि मूल्य मान्यताका हिसाबले एउटा होइन, दुईटा होइन, तिनवटा होइन, चारवटा होइन, पाँचवटा पनि होइन, छवटा अध्यादेश र 32वटा ऐन, यही हो लोकतन्त्र। त्यसैले संविधानलाई नै जिस्काएर, संविधानलाई खिसी गरेर तपाईँहरू अहिले संविधान संविधान भन्नुहुन्छ नि, अघिल्ला सरकारले ल्याएको हो लगानी प्रवर्धनका लागि र मिटर ब्याज पीडितका लागि चाहिँ संसद नभएका बेलामा अध्यादेश लिएको थियो। 32-32वटा विधेयक ल्याउनु भयो। गिरिबन्धु टी स्टेटको चाहिँ पुरै स्मेल आउने गरिकन भूमि सम्बन्धीको विषय आयो। अरू पनि हेर्नुभयो भने मैले अहिले यहाँ निजीकरणका बारेमा बहस गर्दैछु, यो कहाँ ड्राफ्ट भयो, यो ड्राफ्ट गर्ने बेलामा को कर्मचारी थियो भनेर खोज्दा कोही जवाफ दिँदैन। र यो कुन कर्पोरेट हाउसहरूमा ड्राफ्ट भएर आयो र आदेश के गर्यो सरकारले भने कमा र फुल स्टप समेत परिवर्तन नगरेस्। तपाईँहरू यस्तो तरिकाबाट आएको होइन। त्यसैले सार वस्तुका हिसाबले र विधि र संवैधानिक मान्यताका हिसाबले यो अध्यादेशको बाटो सम्पूर्ण रूपमा गलत छ। त्यसैले सम्माननीय सभामुख मार्फत सम्मानित सदनलाई म अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, यी सबै अध्यादेशहरूलाई खारेज गरेर विधिको बाटोमा जानका लागि अस्वीकार गरोस् भनेर गम्भीरतापूर्वक ध्यान।
महोदय, यो यहाँहरूले चाहिँ एउटा बडो कताको आक्रोश कतातिर व्यक्त गरिरहनु भएको छ। गिरिबन्धुको स्मेलको कुरा गर्नुभयो। म धेरै कुरा भन्न चाहन्न सभामुख महोदय। यो अभिव्यक्ति गर्ने मान्य सदस्यज्यूको चाहिँ अलिकति नाकको चाहिँ स्वास्थ्य स्थिति ठिक छैन जस्तो लाग्छ। म उहाँलाई ENT doctor कहाँ जान सुझाव दिन्छु। उहाँको चाहिँ घ्राण शक्ति जस्तो स्मेल उहाँले गरेको बताउनु भयो, एकचोटि ENT doctor कहाँ जानुहोस्। र यो विधेयकसँग गिरिबन्धुलाई जोड्ने र गिरिबन्धुका सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले बार बार भन्नुभएको छ, सरकारले भनेको छ, आउनुहोस् तथ्यसहित आउनुहोस्, कहाँ के भएको छ, हामी खुलेआम छलफल गर्न तयार छौँ, जवाब दिन तयार छौँ, त्यो निर्णयप्रति हामी जवाबदेही छौँ र लोकको विश्वास जित्ने गरिकन हामी प्रस्तुत हुन तयार छौँ। त्यस कारणले मनोगत आग्रहको आधारमा गिरिबन्धुको चाहिँ एकतारे बजाइरहनु चाहिँ मैले उचित ठान्दिनँ सभामुख महोदय। र यो फेरि पनि के छ भने कहाँ म चाहिँ आँधी खोलाको तिरमा जन्मिएको, नजिकमा जन्मिएको, हाम्रोतिर एउटा उखान छ सभामुख महोदय, एकातिर आँधी अर्कोतिर झोलुङ्गो भन्छन्। कुरो कहाँ छ, विषय कहाँ छ, कुरो कतातिर। यस्तो खालको पनि नगरौँ भन्ने मेरो आग्रह छ सभामुख। ड्राफ्ट कसले गर्यो, के को चिन्ता, कसले ड्राफ्ट गर्यो? प्रणालीले ड्राफ्ट गर्यो नि, मन्त्रीले गर्यो कि सचिवले गर्यो कि सहसचिवले गर्यो कि अरू कसैलाई लगायो कि प्रणालीले गर्यो। प्रणालीसम्म ढङ्गले ड्राफ्ट गरेर यहाँ आएको छ। यसमा फेरि त्यस्ता चिजहरूमा किन समय, मान्यज्यूहरूले आफ्नो मूल्यवान समय किन खर्च गर्ने, सदनको समय किन बर्बाद गर्ने भन्ने मेरो आग्रह हो। अब यो पनि अर्को विरोधाभास छ। निजीकरणसँग डराएर एकातिर भन्नुहुन्छ निजीकरणसँग डराएर, अर्कोतर्फ भन्नुहुन्छ चाहिँ त्यसपछि यो संशोधन गरेकोमा आपत्ति, यस खालका कुरा नगरौँ। र समाजवादको सङ्कीर्ण व्याख्या गर्ने होइन सभामुख महोदय, हामीले संविधानमा लेखे।